हाई एभ्रिवान, सेवा नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। साथीहरू, आज चाहिँ हामी घाँसमा जान लागेको। देमदेलाई बाटोमा भेट्यौँ। देमदे चाहिँ दुध लिन जानु हुँदै रहेछ साथीहरू। दिदीबहिनी जाँदैछौँ साथीहरू हामी चाहिँ घाँसमा। पछि पछि देमदे नि आउनुहुँदैछ। भिडियो किन गर्नु परेको, नाटक देखाएको भन्दै मलाई चाहिँ ठेलेर पर पुर्याइदियो। मर्निङ ड्युटी साथीहरू, हाम्रो मर्निङ ड्युटी भनेको चाहिँ घाँस काट्ने हो साथीहरू। हप्तामा एकचोटि शनिबारको दिन चाहिँ हाम्रो मर्निङ ड्युटी चाहिँ साथीहरू घाँस काट्ने हो, नत्र चाहिँ प्रायः जसो चाहिँ खाना सब्जी गर्छु म चाहिँ। आज चाहिँ दिदी बहिनी भएर चाहिँ हामी घाँसमा जाँदैछौँ साथीहरू। देख्न सक्नुहुन्छ मेरो आउटफिट। नाचेर देखाइदिनु भन्दैछ अब बहिनी चाहिँ। म चाहिँ उफ्री उफ्री नाचेर देखाइदिँदैछु। एकचोटि नाच्नु नाच्नु भन्दै भन्यो, अनि मैले चाहिँ बहिनीको इच्छालाई किन मार्ने भनेर साथीहरू उफ्री उफ्री नाचिदिँदैछु। हामी चाहिँ आधी बाटो आइसक्यौँ साथीहरू, आधी जङ्गल देख्न सक्नुहुन्छ। जङ्गलैभरि वरिपरि अलैँची रोप्नु भइरहेको रहेछ। यो साइड चाहिँ हामी थुप्रै भएर नआएको घाँसमा अलैँची ड्याम रहेछ साथीहरू। अब मेन भनेको चाहिँ हाम्रोतिर चाहिँ बढी चाहिँ अलैँची रोप्नुहुन्छ, अलैँची खेती गर्नेहरू हुनुहुन्छ। देख्नु सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो अलैँची छ नि, ओहो कुरै नगरौँ साथीहरू। पारी पारीपट्टि चाहिँ घाम पनि लाग्दैछ साथीहरू। हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसक्यौँ साथीहरू। मेरो हातमा लाउने कवच भनौँ न साथीहरू, अब मेरो हातमा लाउने ग्लोभ्स, अब किन पन्जा लगाएन भने चाहिँ साथीहरू अब काँडाहरू हुन्छ, त्यही भएर पन्जा लाउनु पर्ने हुन्छ साथीहरू घाँस काट्नको लागि चाहिँ। अब घाँस काट्न पनि म सुरु गरिहाल्छु है त साथीहरू। घाँस चाहिँ बनबारा भेडाको लागि हो यो, बनबारा मिक्स माक्स अब जे भेटिन्छ। अब फटाफट फटाफट घाँस काट्नु पर्ने हुन्छ साथीहरू। घाँस टाढा छ साथीहरू, जङ्गल टाढाको जङ्गल आएको छौँ हामी चाहिँ। अब यो समयमा त खासै घाँस पाइँदैन नि त, सबै अब घाँस काट्ने जङ्गल आउनुहुन्छ सबैजना, त्यही भएर चाहिँ खासै घाँस पाइँदैन साथीहरू। त्यही भएर अब यिनीहरू भए पनि लानुपर्ने हुन्छ साथीहरू। बाख्रा भेडाको लागि घाँस हो यो चाहिँ। यो बनबारा ठुट्ने काट्नुपर्ने हुन्छ घाँस चाहिँ। मेरो घाँस एक औँला पनि पुगिसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। घाँस चाहिँ यस्तै हो, एक औँला पुगिसक्यो। कसरी कतिखेर भारी पुऱ्याउनु होला, गाह्रो छ, खासै घाँस रहेन रहेछ। यता चाहिँ बहिनी चाहिँ माथिल्लो माथिल्लो तल गएर काट्ने अरे, माथिल्लो गाडातिर। म चाहिँ यतै काट्ने। भिडियो किन गरेको, भिडियो गर्नु पर्दैन, मेरो चाहिँ भिडियो नगर्नु है भन्दै फर्की फर्की हेर्दै मलाई चाहिँ कराउँदैछ, किनभने ऊ चाहिँ खासै अब भिडियोतिर आउनु मान्दैन नि त, त्यही भएर। फाइनली साथीहरू, मेरो भारी चाहिँ लगभग भारी पुग्न पुग्न लाग्यो। अब दुई तिन औँला काटिसकेपछि चाहिँ पुग्छ साथीहरू मेरो भारी। मौसम हेर्नु न साथीहरू, पारी पारीमा चाहिँ मन्द मन्द घाम लागिरहेछ। वाउ, चिसो चिसो छ यता चाहिँ। अब घाम आउन लागिरहेको छ नि त, त्यही भएर चिसो चिसो छ। मेरो भारी चाहिँ पुग्यो साथीहरू, मेरो भारी पुग्यो। अब बहिनीलाई चाहिँ पर्खिनु पर्ने हुन्छ साथीहरू। अब किन उसले चाहिँ अलिक ढिलो काट्छ, अनि त्यही भएर म चाहिँ भारी सारी बाँधेर, बाँध्ने मान्छे अब साथी भए चाहिँ अलिक सजिलो हुन्थ्यो। ऊ अलिक माथि गएको छ, त्यही भएर म चाहिँ आफै बाँध्दैछु साथीहरू। अब कसरी लानु हो, टाढो छ, तर जस बाटो चाहिँ तेर्सै तेर्सो छ र चाहिँ अलिक सहज हुन्छ। अलिक उकालो भएको भए चाहिँ गाह्रै हुन्थ्यो साथीहरू, किनभने उकालो चाहिँ अब भारी बोकेर हिँड्दा चाहिँ एकदम सास बढ्छ नि त, त्यही भएर तेर्सो चाहिँ अलिक सहजै हुन्छ, अब टाढै भए पनि। देख्न सक्नुहुन्छ मेरो भारी चाहिँ अलमोस्ट रेडी भइसक्यो साथीहरू, पुगिसक्यो भनौँ न। अब बोक्नको लागि चाहिँ रेडी भइसक्यो साथीहरू। बहिनीको चाहिँ अझै पनि भारी पुगिसकेको रहेन रहेछ, माथिदेखि आउँदै रहेछ, घाँस चोरिदियो भन्दै रिसाउँदै आउँदैछ। के साह्रो भिडियो गरेको, यहाँ घाँस चोरेको बेलामा रिस नउठाउनु मलाई, मेरो भिडियो गर्नु पर्दैन भन्दै रिसाउँदैछ। घाँस उसको चाहिँ खै अब उतापट्टि को आएको थियो, लगिदिएछ, चोरिदिएछ, अनि रिसाउँदैछ, पर्दैन पर्दैन, मेरो भिडियो गर्नु पर्दैन भन्दै। किनभने अब खै हेर न, हेरेको हेरेको यत्रो यत्रो आँखा फुकाल्दै आउँदैछ, मेरो घाँस चोरिदियो भन्दै। कुन चाहिँले चोरिदियो थाहा छैन साथीहरू। अब बहिनीको भारी पुग्यो साथीहरू, जानुपर्ने हुन्छ। बहिनीले चाहिँ मलाई भारी ठेलिदिन्छ, के साह्रो उत्तिने गरी तानिदियो कि, रिसै उठ्यो एकछिन त, के गर्नु अब भारी बोक्नु पर्ने छ। हुत्तिने गरी तानिदिएर मेरो झनै टाउको नै भयो, मर्काइदियो साथीहरू। घाँसको भारी देख्न सक्नुहुन्छ।
मेरो बारी चाहिँ यति नै हो, खासै घाँस रहेन चाहिँ खासै भेटिएन। साथीहरू, हामी चाहिँ लाग्दिएको बारीतिर। अब टाढो छ बाटो चाहिँ यस्तै हो साथीहरू, देख्न सक्नुहुन्छ, तेर्सो तेर्सो छ। चिसो चिसो छ साथीहरू, मौसम चिसो छ। चिसोमा घाँसको भारी बोकेर जानुपर्ने हुन्छ। साथीहरू, हामी बारी पनि आइपुगिसक्यौँ। बिचमा मैले भिडियो गरिनँ किनभने बारी आइपुगिसकेँ। गलेर हैरान भएँ हो साथीहरू, कुरा नगर्नु न गलेर त त्यत्रो बाटो लामो बाटो छ। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो सानो सानो पाडा छ, पाडा पाडी भैँसीहरू छ साथीहरू, सानो सानो भन्दा पनि ठुल्ठुलै छ। अनि यहाँ यता देख्न सक्नुहुन्छ हाम्रो बाख्रा बलेक्राहरू छ अनि भेडा छ। मम्मी चाहिँ वस्तु सारेर चाहिँ सोरसार गर्नुहुँदै रहेछ। हाम्रो क्युट चाहिँ सानो मुनु मुनुहरू पनि छ यहाँ देख्न सक्नुहुन्छ साथीहरू। कति सानोमा चाहिँ जे पनि साह्रै राम्रो है, कति राम्रो छ, खेलाउँ खेलाउँ लाग्दो। अनि बहिनी चाहिँ भन्दै थियो मलाई, के सायद केटाकेटी जतिकै नाटक गरेको, हेर न बरु ऊ नै गर्नु नि, मुखैमा जुठो लाउनु नि भन्दै कराउँदैछ। त्यस्तै हो नि त केटाकेटी होइन साथीहरू। मम्मीले चाहिँ यहाँनिर कोपी चारो लानको लागि रुरी बनाउनु भएको रहेछ। अब यो कोपी पनि लगेर जानुपर्ने हुन्छ साथीहरू, के गर्नु गाह्रो छ। अघि पनि घाँसको बारी, अहिले पनि चारोको बारी बोकेर जानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ अलमोस्ट हाम्रोतिर चाहिँ घाम आइसकिरहेछ साथीहरू, त्यही भएर न्यानो न्यानो छ, भर्खर भर्खर आएको, अनि त्यही भएर चाहिँ न्यानो न्यानो घाम छ साथीहरू। लाग्दिएको साथीहरू हामी चाहिँ घरतिर, घरमा गए पनि सायद अब चारो पकाउनु पर्ने हुन्छ साथीहरू। लास्टसम्म हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै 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 धन्यवाद।